बेगनास ताल जाँदैछौँ घुम्न। गाइजहरू, हामी आज बेगनास ताल जाँदैछौँ। अब हेरौँ अब सबै कस्तो के हुन्छ, हेर्दै जाउँ। यो बेगनास ताल जाँदैछौँ। ठ्याक्क यता पिउको यताबाट आइसकेका हौँ हामी। उता नि हिमालै हिमाल देखिरहेछन्। हामी यता आइसकेका छौँ। लेखनाथ खाने पानी ए बबाल छ है गाइजहरू, पछाडि भ्यू। अब हामी यता पुगिसकेका छौँ। यताबाट गएपछि रूपताल जान्छ है, यताबाट गएपछि माथि पिउ जान्छ। अब हामीले जानुपर्ने यता ऊ त्यो ल है, हाम्रो प्रेम सरले भन्दैछन् र कुन
अनि त्यो कञ्चनजङ्घा भइहाल्यो, अनि त्यो मनास्लु भइहाल्यो, अनि त्यो अनि के भन्छ KGF 2 भइहाल्यो।
सबै थाहा है पुरै।
जस चौथै मात्रै हिमालय वरिपरि घुम्छ।
हो, हिमालहरू सबै जे होस् थाहा रहेछ हाम्रो प्रेम सरलाई।
गर्मी भइसक्यो।
आहा, हिमालय हिमालले भरिएको छ हाम्रो पोखरा।
अहिले पुगिन्छ होला, पुगिन्छ।
हामी बेगनास ताल जाँदैछौँ।
पौडी नखेलेर जाउँला।
हामी पाँचजना छौँ। ऊ तलको अभिषेक सर, प्रेम सर, दाजु शिवराज। ऊ त्यो कति बवाल है गाइजहरू। ओ गाइजहरू, माछापुच्छ्रे हिमाल ऊ त्यो ऊ देखिरहेछ। हिमालै हिमाल छ हाम्रो पोखरामा। हेर्नु, अब अरू हिमाल त छन्, अब तिनको नाम थाहा छैन हामीलाई। अब हामी यता मिलन चोकमा आइसकेका छौँ। मिलन चोक टोल विकास संस्था पोखरा 30 अरे। आहा, जहाँ गयो हिमालै हिमाल देखिरहेछ। हामी यता जङ्गल के साइडमा जङ्गल छ, त्यो जङ्गल यो त्यही हो।
रूपाताल होइन र? रूपातालको जङ्गल होइन र?
हो, रूपताल जङ्गल। लगभग बेगनासको ठुलो होटल भनेको त्यही हो।
यहाँ हिमाल फर्मा सगरमाथा हिमाल देखिहाल।
हाम्रो एमसी। अब हामी पुग्न पुग्न लागिसकेका छौँ। थोरै बाँकी छ। यताबाट उता चढेर पारीबाट जान्छौँ हामी। भन्नु
के भन्ने?
त्यो
हेलो गाइस, हामी चाहिँ कास्की जिल्लामा अवस्थित दोस्रो ठुलो ताल, एकदम रमणीय र सुन्दर ताल बेगनास तालको नजिक आइरहेका छौँ। यो रहेको दृश्य भनेको चाहिँ मत्स्य अनुसन्धान केन्द्र। यहाँ चाहिँ माछाहरू सम्बन्धी अनुसन्धान गर्ने निकाय रहेको छ। अब एकैछिनमा उ त्यो देखिने चाहिँ बेगनास तालको दृश्य रहेको छ। हामी
बेगनासको यता साइडको जङ्गल हो। अब उता देखिँदैछ बेगनास। आहा, बबाल छ है गाइजहरू। एकछिन अब एकछिनमा देख्नुहुनेछ हजुरहरूले पुरै बेगनासको पुरै भ्यू। गाइजहरू, यस्तो छ है बेगनास ताल। हेरिहालौँ।
हेरिहालौँ।
बबाल छ है। ओहो हो, शिवराज सर हाई गरिहालौँ। ओहो प्रेम सर हाई हाई। फेरि
दुई शब्द मिलेको थियो नि यार।
पौडी खेल्नु पर्ला जस्तो छ अब। यसो न पानी कतिको चिसो छ। अब हामी यसो एकछिन ए सबै गर्मी भए जस्ता छन् मान्छे। ऊ यता सम्झना बिर्सना भेट्दैन, तातो हुन्छ।
गाइजहरू, सर्जन सर ताल नजिकै जानु होइन। म तपाईँहरूको माझमा सर्जन सरलाई लिइरहँ। गाइजहरू गइरहेछन् सर्जन सर यताउता।
अब यता हामी बेगनास तालको यताबाट घुम्दै घुम्दै आएका छौँ।
तू जो मेरे साथ चले ना, मंजिल मेरी सब खो जाए।
ए बबाल छ बेगनास। अब यता जङ्गल छ। ए बेगनासको जङ्गल पनि कति ठुलो। ओ बबाल छ नि है गाइस।
म त ढुँडाइरहेको यार,
ऊ यिनलाई निन्द्रा लागेर ऊ त्यो जोडी उता के गरिरहेछन्।
जोडीले मात्र भने
अब यसो न हामी यताबाट उतासम्म जान्छौँ, खै कस्तो रहेछ एकछिन यसो हेरेर। ओ my God, कुकुर नै हो क्या आज बेगनास ताल हेर्न। एसपीआर सर्जनको उसमा च्यानलमा
यसमा कुनै गर्नु होला।
ओइ भन्दै एसपीआर सर्जनको च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हामी भन्दछौँ
देखाउ देखाउ। अनि किरण हुने यो खड्याएको के भन्नु?
Welcome to my YouTube channel. Hello गाइसहरू, हामीलाई लाइक सब्सक्राइब भ्यू बढाउँदै जानु होला। हामी भन्दछौँ कि हामी तपाईँहरूको एक लाइकले एक सब्सक्राइबले हामीलाई अलि राहत मिल्नेछ। हामी यो पनि भन्दछौँ कि हामीले तपाईँहरूमा नयाँ नयाँ भिडियोहरू पस्कन पाऊँ। तिमीहरूले अलिक सपोर्ट गरेपछि हामीले गर्नेछौँ कि एउटा यस्ता यस्ता भिडियोहरू ल्याउनेछौँ। हेलो गाइज, मलाई चिन्नु भएको होइन होला र चिन्नु पनि पर्दैन,
ना कोई मौसम तुमसे अच्छा, ओ ना कोई मंजर तुमसे अच्छा, हाँ रहना है संग रे।
मलाई चिन्नु पनि आवश्यक छैन। ल ल ल नाचिहाल ल। तिमी पनि बुद्धु, तिमी पनि बुद्धु, म पनि।
तुम जो मिले
या या।
तू लगी जिंदगी ये नहीं अब ना तुम बिन जी पाऊंगा।
हेलो गाइज, म के भन्न चाहन्छु भने एसपीआर सर्जन रारा यानाकि तपाईँहरूको सर्जनलाई सब्सक्राइब फलो गरिदिनु होला। यानाकि सर्जनले।
पनि हामी जाँदैछौँ उता अलि पौडी हाल्ने ठाउँ राम्रो छ भनेका छन्। त्यही हाम्रो शिवराज सरले पौडी खेल्नलाई।
तुम तोड़ो ना दिल मेरा, नहीं जीना यूं तेरे बिन।
ओए पहिला मास्क काढ, ओए
तुम तोड़ो ना दिल मेरा, नहीं जीना यूं तेरे बिन।
पहिला मास्क काढ न। हाम्रो शिवराज सरले पौडी खेल्नलाई। ओए पहिला मास्क काढ, ओए।
तुम तोड़ो ना मेरा दिल, नहीं जीना यूं तेरे बिन।
अर्को किरण। फाइनली गाइज हामी अब यता बेगनास तालबाट उता पौडी खेलेर पनि आइसकेका छौँ।
तुम तोड़ो ना मेरा दिल,
अब हामी पहिला मास्क काढ न हिँड्दैछौँ।
नहीं जीना यूं तेरे बिन।
ए गाइजहरू उता हिँड्दैछन्।
तुम तोड़ो ना दिल मेरा।
ऊ हाम्रो अर्को किरण। हामी अब यताबाट आइसकेका छौँ। ए हेरौँ त कति रमाइलो छ बाटो। आहा, यसो न आज छुट्टीको दिन मिलाएर हामी यता बेगनास तालमा आएका थियौँ। अनि यसो न जे होस् रमाइलो भयो आज।
अनि यो तालमा पौडी नि खेलियो अलिअलि। गाइजहरू अहिले हामी यता पानी खाँदैछौँ, यता उसमा पुगिसकेका छौँ। अब यता थकाइ लागेर अब यता पानी पिनेछौँ, पानी खान लागेछौँ। ए पानी गरेर पानी किन्ने हामी पानी ल्याउने। हामी यता घुम्न आउँदा आउँदै यता बेगनासमा तेर्सो बेगनास कप 2081 उभेको रहेछ, सञ्चालन भइरहेको।
यो चाहिँ 20 रुपियाँ।
ल ल
अचम्मै राम्रो।
ल प्रेम सर, आज
उभा उभा गयो नि उभा उभा जाने मन लाग्दो।
कस्तो लाग्यो आजको
आजको अचम्मै राम्रो, तर मकन त यस्तो भयो बिचारो, क्या भन्दा त्यो
ठाउँ कस्तो रहेछ यसो भनिहाल्नु त दाजु।
रुसिया कायदाको
काइदाको अचम्मै काइदा। तिमीहरू पनि आउने भए आइजाए, उभा उभा जानु पर्दछ।
एकदम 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 रुसिया ठाउँ रहेछ। हेर्नुहोस्, यो राम्रो ठाउँको सबैभन्दा राम्रो पक्ष के भन्दाखेरि वरिपरि जङ्गल रहेछ।
ए यो के भन्दा यो रोडबाट अलि उभा उभा जानु पर्दछ। तिमीहरू पनि आउने भए आइजाए, माथि कहाँबाट, कालीकोठाबाट, हुम्लाबाट, मुगुबाट आइजाए
आइज
आइज आइज।
आइजाए आइजाए।
ठाउँ निको छ।
गाइजहरू हामी अब यता यस्तो न गोपी देखेर, अर्ग्यानिक गोपी देखेर यता लिन आइरहेका छौँ गोपी। आलु कहाँको हो त नि? पुरै ए बारीमै लोकल हो।
लोकल आलु, लोकल लोकल।
ओहो, यस एकदम मिलाएर दिनु है आन्टी। यसो न ए काउली लिँदैछौँ।
दुई छाक छजनालाई पुरा भइगयो।
यहाँ किन्ने मान्छे यता छन्।
यो हो डिसेस काउली, अनि यसलाई भुटभाट गरेर खाऊ।
ए काउली खाउली। आन्टी पानी दिनु न, खाने पानी।
This is लौका, this is फर्सी।
It's आहा, अर्ग्यानिक आलु हाम्रो काउली अनि फर्सी
यो काउली छ, फर्सी
गोबी काउली छ, गोबी
छ।
बन्डा छ त्यहाँको।
छ, कद्दु।
ए आहा, धनियाँ, यो यता धनियाँ छ। हामीले यति उठाइसक्यौँ।
यो 220। आलु राख्नु
हामी पुरै तरकारी त अहिले कति लियो हेर, अभिषेक सरले लिइसकेका तरकारी। ए तिनवटा बोरा अनि तरकारी टन्नै उठाइयो है। हेरौँ गाइजहरू, ए सस्तो रहेछ एकदम, आन्टीले मिलाएर दिनुभयो। यति
यो चाहिँ यता तरकारी खेतीबाट यता यो उमालेको,
ए अल्छी, ओए
अनि एकदम गरुङ्गो भइरहेछ कि बोक्न लास्टै भारी भइरहेछ।
ओए ओए अल्छी, ए उति अस्ति तैँले मैले उतिमा ल्याएको थिएँ।
ए भारी भइरहेछ।
कसले
भ्रमण गरेर आइसकेका छौँ। अब हामी अबको 2-4 मिनटभित्रै हामी हाम्रो होस्टेलमा चाहिँ पुग्ने लागिसकेका छौँ।
रुममा पुग्छौँ, रुममा पुगेर यो कद्दु तरकारी सबैलाई मिलाएर चटपट बनाएर खान्छौँ। त्यही हो।
ल गाइजहरू, अब हामी फाइनली पुगिसकेका छौँ रुममा।
पुग्यो।
अब अहिलेसम्म फुल भिडियो हो,
गएर अब यो आलु तरकारी यो सबैलाई यसो चटपट बनाएर खाने हो होइन।
फुल भिडियो
it is रोममा गए।
ए आज उसको जोस एकदमै धेरै आइरहेको छ होइन।
जोस अलि धेरै आइरहेको छ।
जोसमा अब जान्छ अनि फेरि हो।
ऊ हिजोसम्म उसको मनमा उसको घाँटीमा बुझो लागेको थियो, आज त्यो घाँटी फेवातालमा नुहाउँदाखेरि सबै गयो।
Thank you so much अहिलेसम्म भिडियो हेरेको।
आज एकदम।
जोसमा गइहाल्छ अनि बेलुका नि होस्।